मेरो लागि मात्रै होइन, समग्र नेपाली महिलाहरू जो राजनीतिमा अथवा सामाजिक परिवर्तनमा, समाज रूपान्तरणमा लाग्नुभयो, उहाँहरू सबैको लागि कमरेड सहाना प्रधान एउटा प्रेरणादायी व्यक्तित्व हो। मेरो लागि त झन् धेरै हो, किनभने म उहाँको पार्टीको सदस्य पनि छु। उहाँसँग सहकार्य गरेँ धेरै लामो समय। अब धेरै लामो समय त नभनौँ, अहिले समकालीन मेरो साथीहरू जति हुनुहुन्छ उहाँहरूको तुलनामा लामो भनौँ, किनभने उहाँको लामो जिन्दगीका सहयात्री त अरू नै पार्टीका कमरेडहरू हुनुहुन्थ्यो स्थापना कालदेखिका। त्यसो भएर उहाँ हाम्रो इन्सपिरेसन हो। समाजमा छोरा र छोरी बिचको विभेद भन्न मिल्छ र छोरी भएपछि त भइहाल्छ नि भन्ने आम स्वीकारोक्तिका विरुद्धमा छोरा र छोरीमाथि विभेद गर्न हुन्न, शिक्षामा पहुँच हुनुपर्छ, राजनीतिको अधिकार हुनुपर्छ, महिलाहरू सङ्गठित हुन पाउनुपर्छ, परिवारमा समाजमा सम्मानजनक अवस्था हुनुपर्छ र एउटा सहअस्तित्वलाई स्वीकार्नुपर्छ भन्ने कुराको राजनीतिक चेतनासहितको विद्रोह गर्ने एकजना पायनियर व्यक्तित्व हो उहाँ। यद्यपि समकालीन समाजमा महिलाको नेतृत्वलाई स्वीकार नगर्ने, को-एक्जिस्टेन्ट नमान्ने, महिलाहरूको सब्सिडारी रोल मात्रै लिने, त्यो कारणले गर्दा कैयौँ प्रकरणमा उहाँले मेन स्ट्रिमको पोलिटिक्समा उहाँलाई थोरै तलमाथि भएको देखिन्छ। त्यति हुँदाखेरि पनि उहाँ 46 सालको जनआन्दोलनको वाम मोर्चाको अध्यक्ष हो। त्यति बेला उद्योग मन्त्री हुनुभयो। यी धेरै कामहरूले गर्दाखेरि चाहिँ उहाँलाई फेरि नचाहँदा नचाहँदै पनि उहाँ मेन स्ट्रिम पोलिटिक्समा, लिडरसिपमा, सबैको नेतृत्वमा हुनुहुन्थ्यो भन्ने चाहिँ देखिन्छ।
अहिलेको अवस्थामा महिलाहरूलाई यहाँको पार्टीले कसरी हेरिराखेको छ?
यस्तो छ, उहाँको करिब उता 84 साल यतापट्टि 71 भनेपछि उहाँको लामो जीवनमा त्यो समाजको व्यवस्था हो। त्यो लामो जीवनमा, त्यो सामाजिक अवस्थामा, त्यो चेतनामा उहाँले कस्ता कस्ता उत्पीडनहरू, असमानताहरू, अवहेलनाहरू राज्यबाट, समाजबाट, परिवारबाट मूलत संरचनागत हिसाबले जे भोग्नुभयो त्यो कुरा त आजको हाम्रो पुस्ताको लागि त त्यस्तो भोग्नु नै पर्दैन। समाज त धेरै हिसाबले रूपान्तरित भएको छ। त्यसले गर्दा अर्को कुरा समकालीन विश्व राजनीति र नेपाली समाज पनि कस्तो थियो भने उस्तै उस्तै प्रतिस्पर्धी छ भने त्यसको नामो निशाना नलिने चलन अनुदारवादी एउटा समाज पनि हो। किनभने जति बेला बीपीले कैयौँ कृतिहरू लेख्नु भएको छ, तर त्यहाँ पुष्पलालको बारेमा काहीँ बताउनुहुन्न। पुष्पलालका कैयौँ कृतिहरू छन्, त्यहाँ बीपीको बारेमा बताइन्न। जति बेला चाहिँ संसार समाजवादी र पुँजीवादी दुईटा ध्रुवमा विभाजित थियो र तमाम विचारहरू त्यही बेला बनेका र त्यही विचारहरू त्यति बेला ट्रान्सफर भएका, एक हिसाबले डिफ्युजन भएका त्यही बेलाका समयहरू हुन्। त्यसले गर्दा नेपाली काङ्ग्रेस जस्तो पार्टीले पनि आफूलाई प्रजातान्त्रिक समाजवाद भन्नुको पछाडि समाज चाहिँ दुई ध्रुवमा विभाजित थियो, एउटा पुँजीवादी कित्ता थियो, एउटा समाजवादी कित्ता, र समाजवादी कित्ता चाहिँ बलशाली थियो। त्यसले गर्दा त्यो चाहिँ सामाजिक न्यायको कुरा गर्थ्यो। हो, यो बेलामा समेत एउटा मुलुकभित्रका शीर्ष नेताहरूले एकले अर्कोलाई स्वीकार्ने कुरा देखिएन भने महिलालाई नस्वीकार्ने कुरा त धेरै स्वाभाविक थियो होला, तर त्यो चाहिँ अन्याय थियो। र पछिल्लो बेला 62-63 सालको आन्दोलनमा केही मुद्दाहरू हामीले मुखरित गऱ्यौँ, जसले ती मुद्दाहरूले गर्दा उहाँ नै हाम्रो आन्दोलनको केन्द्र भागमा हुनुहुन्थ्यो। तर त्यसो भए पनि के भयो भन्दा कैयौँ कुराहरूमा अलिकति समस्याहरू चाहिँ भए नै।
र मेरो अर्को के मान्यता थियो भन्दाखेरि 75 वर्ष पुगेपछि तपाईँले राजनीतिक सन्यास लिनुपर्छ भन्ने मेरो मान्यता। मैले उहाँलाई भनेको पनि थिएँ, अब हेर्नुहोस् तपाईँले धेरै सेवा गरिसक्नुभयो, अब अलिकति आराम पनि गर्नुपर्छ, 75 वर्ष पुगेपछि तपाईँ कृपया राजनीति छोडिदिनुहोस् भन्दाखेरि उहाँले मान्नु भएन। अब कुनै पनि नेताले कुर्सी त छोड्नु मान्दै मान्दो रहेछ। मैले घरबाट पनि त्यो कुरो बुझेँ। यो फेरि यो सङ्केत चाहिँ होइन है दाजुभाइ, मेरो सङ्केत चाहिँ होइन। तर मेरो शुद्ध मान्यता के छ भन्दाखेरि एउटा सर्टन एज पुगेपछि यस कारणले होइन उहाँको बुद्धि चल्दैन होइन, बुद्धि भनेको 75 वर्षमा चल्छ, 80 बिरामी नभएसम्म 80 वर्षसम्म पनि चल्छ, सबैमा चल्छ। तर मेरो सिम्पल यो घर परिवारलाई समय दिने, अब उत्तरार्धमा अलिकति आराम पनि गर्नुपर्छ मान्यता थियो। र त्यसपछि फेरि मन्त्री पनि हुनुभएछ उहाँ। अनि पछि मैले के भने, अब कति आमासँग के विरोध जनाउने भनेर, तपाईँ मन्त्री क्वार्टर जानु, म मेरै घर बस्छु भने। म गइनँ मन्त्री क्वार्टर, तर तैपनि दिनको एकचोटि जान्थेँ, भेट्थेँ होइन, कुरासुरा गरेर एक छाक खाना त्यहीँ खाएर आउने। यही हो कथा। अब उहाँले सुरुदेखि काम गर्नुहुन्थ्यो। हामी एउटा घटना छ म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। 33 सालमा मलाई थाहा थिएन उहाँको जागिर खुस्किया रहेछ भनेर, राजनीतिमा लाग्यो भनेर। अनि म एज युजुअल कलेजबाट फर्कँदाखेरि किर्तिपुरमा बस्ने हामीहरू, अलिकता मेरो दिदी उषा, उसको अलिकति आँखा रसाएको थियो। अनि मेरो आमा चाहिँ एउटा कुनामा बसेर कापी जान्दै हुनुहुन्थ्यो। अनि बडा घरको माहौल मैले अजिबको पाएँ, के भएछ यो घरमा, मातम लागेको घर जस्तो पाएँ मैले। अनि मैले के भयो, केही छैन, आमाको जागिर गयो भने। किन गयो? यो कारणले गयो, त्यो भविष्यमा अयोग्य नठहरिने गरी हाल चाहिँ सेवानिवृत्त गरिएको छ भनेर चिठी आएको छ भनेर। त्यो बेला जवानीको जोस, सायद कति 33 साल 19 वर्षको उमेरको थियो। मैले हतपत गरेर त्यो जाँच्न लागेको कापी च्यात्न थालेँ, च्यात्ने प्रयत्न गरेँ। अनि आमाले मलाई दुई चारवटा दिनुभयो यहाँनिर, यस्तो काम गर्ने हो, मेरो काम हो, अब मैले यो काम सकिएर मात्र जानुपर्छ, कि त मैले बुझाइदिनु पऱ्यो म जान्दिनँ भनेर। मैले चाहिँ नि म काम गर्छु भनेर आइसकेपछि यो काम सकिएर जानुपर्छ भन्दाखेरि मैले लाग्छ मैले जिन्दगीको एउटा ठुलो पाठ मैले उहाँबाट सिकेँ। त्यो के हो भन्दाखेरि जिम्मेदारी लिइसकेपछि कम्प्लिट गर्नुपर्छ। र त्यसैले म आफूलाई के भन्छु भन्दाखेरि म एक्सिडेन्टल उद्योगपति हुँ। सायद महाराज वीरेन्द्रले त्यो कार्य नगरे भए म उद्योगपति हुँदै हुँदैन थियो होला। म सायद मेरो इन्ट्रेस्ट थियो बटनीमा, पिएचडी गर्ने इन्ट्रेस्ट थियो, म त्यतैतिर लागि पनि रहेको थिएँ। अस्ट्रेलियाबाट त्यो बेला 33 सालमा मेरो कुराहरू भइरहेको थियो, हुने थियो। म चाहिँ एक्सिडेन्टल व्यापारी हो। किन भन्दाखेरि अब के खाने समस्या त्यहाँनिर पऱ्यो नि। घरमा कमाउने व्यक्ति एउटा, म त्यो बेला बिएससी थर्ड इयर पढिरहेको थिएँ। अब भात कसरी पाक्छ त? भात त पकाउनु पऱ्यो। भात पकाउनलाई सबभन्दा पहिला जागिर खाइयो। अब यो इति वृत्तान्त सुनायो भने दिनभरि बित्ला, मलाई छोटो समय भन्नुभएको थियो। अब मैले कसरी बोलेँ मलाई थाहा छैन, अब म नेता त होइन, मलाई धेरै राम्रो बोल्न आउँदैन। तर एउटा कुरा के भन्दाखेरि मैले अझै पनि मेरो मान्यता के छ भन्दाखेरि आर्थिक क्षेत्रको सुधार जबसम्म हुँदैन तबसम्म देशले उन्नति गर्न सक्दैन। र भन्नै पर्दाखेरि अब जुन खालको आशा अपेक्षा म लगायत नेपाली जनताले चाहिँ नि क्षेत्र सुधार होस् भनेको त्यो चाहिँ खासै भइरहेको छैन। म 2-3 दिन भयो हरेक दिन चाहिँ हाम्रो अर्थमन्त्रीज्यूको कार्यक्रममा सँगै हुन्छु। हिजो पनि थिएँ, हिजो पनि यही भन्ने हो, आज पनि यही भन्छु। तर एउटा कुरा कमरेड प्रचण्डले हिजो अस्ति कहाँ भन्नुभयो मलाई याद भएन, मैले पढेको थिएँ। त्यसमा के लेखेको छ भन्दाखेरि प्रेजेन्ट अहिले भएका मौजुदा कर्मचारी तन्त्रबाट न नेपाली सुखी हुन सक्छन् न नेपाल समृद्ध हुन्छ। एउटा कुरा अब मैले खै अब यो मेरो आमाको स्मृति सभामा र अलि मैले अर्कै कुरा गरेँ, तर कमरेडहरू दुईजना र हाम्रा चाहिँ अत्यन्त विद्वान कमरेड घनश्यामजी हुनुहुन्छ, गैरीजी हुनुहुन्छ, विष्णुजी हुनुहुन्छ होइन। उहाँले चाहिँ पार्टी पङ्क्तिमा के पुऱ्याइदिनु पर्यो भन्दाखेरि जबसम्म कर्मचारी तन्त्रको यो दिमाग 46 साल अगाडिको हुन्छ। हेर्नुहोस्, तपाईँहरूले हामीले ठुलो आन्दोलन गऱ्यौँ, के के गऱ्यौँ के के गऱ्यौँ, मैले त जिन्दगीमा कल्पना गरेको थिएन राजशाही जाला भनेर गयो। तर के गएन त भन्दाखेरि राजशाहीले छोडेको कर्मचारी तन्त्रको मनस्थिति गएन, नेपाल विकास हुँदैन। यो कुरा बुझ्नु पर्यो। मैले सायद धादिङमा हजुरलाई भनेको थिएँ, हजुरलाई के लाग्छ, हजुरले राज गर्दै हुनुहुन्छ, कसले गर्छ त भनेर भन्नुभयो, सब कर्मचारीले गर्छ। किन भन्दाखेरि उनीहरूले गलत सलत कानुन बनाएर ल्याउँछन्, अनि त्यहाँनिर जनताको फाइदा थपिदिन्छन्, जनताको फाइदा थप्ने बित्तिकै तपाईँहरू रमाउनुहुन्छ, नाच्नुहुन्छ, फाइदा चाहिँ के पनि हुँदैन कसैलाई। र उद्यमी व्यापारी जसले देशको करिब 70 देखि 80% जिडिपी सम्हालेको छ, अहिले नेपालको जिडिपी 34 खर्बको छ, करिब 22 खर्बको जिडिपी हामी प्राइभेट सेक्टरले धानेका छौँ। जबसम्म प्राइभेट सेक्टरले चाहिँदो इज्जत पाउँदैन तबसम्म आर्थिक उन्नति गर्न सक्दैन। यो 3 वर्ष लगातारको 7% ग्रोथ भनेको भ्रम हो। यो के हो भ्रम भन्दा 72 सालको भूकम्प पछिको पुनर्निर्माणले गर्दाखेरि हामीले 7% ग्रोथ पाइरहेका छौँ। होइन भने उद्योग व्यापार सबै खस्केका छन्, कानुन यस्ता कडा बनेका छन्। मैले त एक दिन भनेर आएँ, हाम्रै मुकुन्द दाई हुनुहुन्थ्यो त्यो बेला सभापतिज्यू, दाइ यो कानुन लगाउनु भने त 4-5 लाखवटा हतकडी बनाउनु पर्यो। अब यहाँ जे गरे पनि हतकडी लाउने कुरा छ, जे गरे पनि डन्डै लाउने कुरा छ। ठिक छ, व्यापारिक बिचमा पनि बदमासहरू छन्, नभए होइन, जुन हरेक ठाउँमा छ, पुलिसमा बदमास छन्, आर्मीमा बदमास छन्, नेताहरू पनि एक दुईजना बदमास छन् होइन। यो कुरा गर्दा झन् लम्बै फेरि बन्छ। तर के हो भन्दाखेरि नेताले विकास गर्छु भनेको के हो? हाम्रा नेता कमरेड प्रचण्डले विकास गर्छु भन्नुभयो, कमरेड ओलीले विकास गर्छु भन्नुभयो, विकास कसरी हुन्छ त? त्यो विकास गर्नलाई जबसम्म निजी क्षेत्रलाई यहाँले साथ लिएर जानुहुन्न, जबसम्म खर्च गर्ने क्षमता बढाउनुहुन्न, तबसम्म विकासै हुँदैन। 15 खरबको बजेटमा हेरौँ कति खर्च हुँदो रहेछ यसपालि। अब म त अर्कैतिर गएँ, माफ पाउँ। यति भन्दै म एकचोटि तपाईँहरूले मेरो आमालाई वर्षमा एकचोटि भए पनि सम्झिनु भएको छ। म यसलाई सरकारी श्राद्ध भन्ने गर्छु। यस्तोलाई साउन 7 गते मेरो बाउको सरकारी श्राद्ध, एक एकवटा फुल लिएर हामी सबै जान्छौँ। अब यो 6 गते मलाई त याद पनि, हामी त तिथिले श्राद्ध गर्ने, मेरो त उहाँको श्राद्ध 10 गते छ। 6 गते मलाई हिजो मात्रै याद भयो कि यो त सरकारी श्राद्ध रहेछ। नाइ नै भन्दा भन्दै रामकुमारी बहिनीले बडा मलाई कर गरेर बोलाइदिनु भयो होइन, बोलाइदिनु भएकोमा धन्यवाद। तर मलाई के लाग्छ भन्दाखेरि यो सभाहरू गर्ने सबै ठिकै छ, गर्दै गर्नुहोस्, तर सहाना प्रधानलाई महिला नेत्री भनेर मात्र नभनिदिनुहोस्। उहाँ महिलाको लागि धेरै काम गरेको मान्छे। 2004 सालको कुरा तपाईँले भन्नु भएन होइन, 2004 सालदेखि निरन्तर रूपमा राजनीतिमा लागेको व्यक्ति हो। पुष्पलालको श्रीमती भएर, आजकल जस्तै पुष्पलालको श्रीमती भएको कारणले उहाँ सहाना प्रधान होइन, उहाँ आफैमा एउटा सफल राजनीतिज्ञ हो, यति बुझिदिनुहोस्। र चाहिँ नि विशेष गरी महिलाको लागि गरेको उहाँले जहिले पनि मलाई भन्नुहुन्थ्यो, तबसम्म महिला फ्री छैन जब ऊ आर्थिक रूपले सक्षम छैन। होइन, जुन दिनसम्म त्यो महिलाले श्रीमानसँग यसरी हात थाप्नु पर्यो, अब के को त्यो, के पनि होइन। त्यसैले महिलाहरूलाई महिलाको चाहिँ घरेलु काम सिकाउने आदि इत्यादि गर्ने के गर्ने, त्यो चाहिँ गर्नलाई तपाईँले प्रोत्साहन गर्नुहोस्। अब यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।